पायो।
Cut cut.
ल। ए कट कट कट, त्यता त्यो कुखुरा होइन, त्यो कुखुरालाई हटाउ हटाउ।
यो हामी जेठ 15 हेर्न पाइन्छ।
पाइहाल्छ जेठ 15। ए यो त पाउँदैन, किनभने त्यतिखेर क्यामेरा पनि थिएन।
निर्भीक थियो, निर्भीक।
निर्भीक थियो। अनि हामी थिए, हामी
निर्भीकले देखेको थियो, घुमाइरहेको थियो निर्भीक।
ए बा अँध्यारो भयो, कसरी पढ्ने? सुत्ते मलाई। आफूलाई त हाई सन्चो, आफ्ना त बाउ नै छैन।
तँलाई भन्यो भने तैँले आफ्नो बाला भन्लास्, तेरो बाले मेरो बालाई, अनि मेरो बाले मेरो ढाडलाई।
रमाइलो है।
रोल नम्बर 1 को टिम हुनुहुन्छ, जम्बो टिम सहित 3 जना हिरोहरू, 1 जना हिरोइन। यहाँहरूलाई स्वागत छ।
Thank you so much. Thank you.
Thank you.
यो रोल नम्बर 1 मा सबभन्दा रोल नम्बर 1 चाहिँ कसको हो त?
को हो रोल नम्बर 1? हामी सब रोल नम्बर 1 होइन? हामी सब रोल नम्बर 1।
अब यता हामी संयम कि सम्यक?
संयम।
संयमबाट जाउँ। रोल नम्बर 1 के रहेछ, फिल्म भनेको के रहेछ, कस्तो भयो त सुनाउँ न अलिअलि।
फिल्म धेरै राम्रो भयो।
रमाइलो भयो?
रमाइलो भयो।
यता हाम्रो रिन्चेनको
फिल्म राम्रो थियो अनि गर्न पनि रमाइलो भयो।
अनि कहाँ थियो फिल्म छन चाहिँ?
म्याग्दी।
म्याग्दी रुमालेमा हो। यता निर्भीक कस्तो भयो?
राम्रो थियो, रमाइलो भएको थियो।
रमाइलो भएको थियो। यता रेणुनाथ योगी।
राम्रो थियो, एकदम रमाइलो भएको थियो। तिमीहरू जस्तो बोल्छु म अब।
अब यसो गरौँ न, हामी एकअर्काको हुन्छ नि पोल खोलाखोल गरौँ न।
ल मेरो बाहेक।
तपाईँको पनि।
ल कसले कसो खोल्ने, एकदम इन्ट्रेस्टिङ कुरा कसले निकाल्छ ल?
गाइस बिहेभ है एकदम।
म कसरी कसको निकाल्नु?
सबैको।
सबै।
को कस्तो थियो एकअर्काको?
को कस्तो थियो?
सुटिङ गर्दा कसले बढी चकचक गर्थ्यो, कसले बढी खाना खोज्थ्यो?
कसलाई बढी इरिटेसन हुन्थ्यो?
सन्तुले अलिक धेरै खाना खोज्थ्यो।
कतिवटा अन्डा कतिवटा चाउचाउ गोजीमा हाल्छ नि?
के के
चाउचाउ लिएर भाग्थ्यो त।
त्यो पार्लेजी गोजीमा हाल्थ्यो। अनि त्यसपछि खाजामा 4-5 वटा अन्डा खान्थ्यो। अनि त्यसपछि के
त्यो पनि रानी सुद्धा।
उसलाई त्यो चाहिने के स्न्याक्स रातिलाई।
रातिको लागि हो?
अनि त्यसपछि त्यति धेरै खाएपछि रातभरि टोयलेट गएको गएको।
स्टकमा। यता निर्भीकको चाहिँ?
मलाई त केही थाहा छैन।
मलाई त खाने फुर्सदै हुँदैन थियो भन त।
के सोचिरहेको हो?
तिमी उनीहरूको बारेमा भन।
उनीहरूको बारेमा चाहिँ
के बदमासी गर्थे?
यता रिन्चेन एकदम चटपटे गरिराख्नु भएको थियो यताउता, के थियो खास?
के थियो?
के त्यस्तो थियो अरू उहाँहरूको चाहिँ?
उहाँहरूको खै के थियो, के थियो?
र आफ्नो मात्र पोल खोलिरहेछन् साथीहरूले, आफ्नो पनि अरूको पनि खोलिदेऊ।
ज्ञानी चाहिँ धेरै जिस्किन आउँथ्यो अरूहरूसँग, अनि हामीलाई पनि रिस उठ्छ होइन। अनि संयम दाइले चाहिँ ज्ञानीलाई कराएको कराउनुहुन्छ, तर धेरै कराउँदैन, कहिलेकाहीँ ऊ जिस्किन आउँछ अनि कराउनुहुन्छ, अनि त्यो अनि ऊ रुइहाल्छ। ए मम्मी मलाई ज्ञान गोविन्दे दाइले कराउनु हो भन्छ उसले चाहिँ।
आफ्नो नाममा गोविन्दे लगाइदिरहेछ।
ए फन हो।
तिमीले भने हो कि?
रिन्चेन गर्लफ्रेन्डको बारेमा
अनि
उसलाई फेरि मुड अफ हुन्छ।
उसलाई हुँदैन।
No, it's fun.
पछि रुने त पछि दर्शकले फिल्म हेरेर रुन्छन्, अनि हामी हाँस्ने हो।
अनि अहिले चाहिँ जसको गर्लफ्रेन्ड थियो गाउँमा बनाएको, त्यो चाहिँ अहिले यहाँ छैन। कहाँ हो चाहिँ के थाहा, हामीलाई थाहा छैन।
उसको चाहिँ गाउँको स्कुलमा बनाइरहेको थियो, बनाएको थियो अनि जिस्काउँदै बस्छ।
ला हो,
खै नाम चाहिँ थाहा थिएन, बिर्सिसक्यो हामीले।
कान्छी आमाले थाहा भएको भए त के गर्थ्यो? कान टुई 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 घुमाइदिन्थ्यो।
अनि निर्भिक अनि बुवा चाहिँ खै त अनि?
बुवा त हुनुहुन्न।
कहाँ जानुभयो?
कुन चाहिँ बुवा पर्ला?
फिल्मको बुवा। फिल्मको बुवा।
बा के बा, हाम्रो बा। मलाई सोधेको बा अहिले त केमा हिँडिरहनु भएको छ? इन्टरभ्यू दिन हिँड्नु।
ए इन्टरभ्यू दिनु।
अनि तपाईँलाई चाहिँ बाबाले बढी माया गर्नुहुन्थ्यो कि मम्मीले फिल्ममा?
अफकोर्स।
फिल्ममा
बाबा।
बाबाले हो।
दुवैले गाली गर्थ्यो।
अबि
माया कुरा भइरहेछ गाली।
गाली गर्नुहुन्थ्यो दुईजनाले।
बढी चाहिँ आमाले भन्थ्यो। आमाले माया गरेको बिर्स्यौ?
अनि छात्रवृत्ति चाहिँ पाउनु भयो कि भएन?
स्कुलमा?
छात्रवृत्ति स्कुलमा।
स्कलरसिप।
बिर्से भन्ने कथा खोल्ने होइन, बिर्से भन्ने। धेरै भयो, 4 महिना भयो, बिर्से भन्ने।
रोल नम्बर 1 हुन्छ हुँदैन त तपाईँको?
बिर्से भन्ने हो, एक्टिङ गरेर देखाइदियो।
जे पनि बिर्से भन्छ।
बिर्से मलाई थाहा छैन, बिर्से भन्ने।
सब बिर्स्यो, जे जे सोध्नुहुन्छ हजुर सब बिर्स्यो।
हुन त मैले फर्स्टमै बिर्सिसकेँ।
जेठ 15मा हेर्न आउनु सिनेमा, अनि म भन्छु भन्दै।
जेठ 15मा हेर्न आउनुहोस् हाम्रो सिनेमा, अनि म भन्छु सबै।
रिलिज डेट कहिले अरे बिर्सिनु भएको छैन?
जेठको 15 गते।
याद छ होइन? यस्तै रमाइलो हुन्थ्यो रेणुजी?
एकदम यस्तै सेम, योभन्दा बढी नै हुन्थ्यो होइन?
अहिले अलिकति
कम भयो है।
खासमा फिल्म कस्तो बनेको छ, नामै इन्ट्रेस्टिङ छ होइन, रोल नम्बर 1?
रोल नम्बर 1 चाहिँ हजुरले नाम जस्तै वानै छ, नम्बर वानै छ है। किन भन्दाखेरि यो चाहिँ चिल्ड्रेन साइकोलोजीमा बनेको स्टोरी भनेर हामीले भनिरहँदाखेरि मात्रै पनि, तर म चाहिँ यसलाई कम्प्लिटली फुल फ्यामिली ड्रामा भनेर भन्छु। अनि हामी सबैजनाले चाहिँ एकदमै रिलेट गर्न सक्ने कथा हो, गर्छौँ नै कि, किनभने हामी सबैजना त्यो बालकपन बिताएर आएका छौँ होइन। हामी पनि यस्तै यस्तै थियौँ पहिला, अहिले यस्तो छौँ। सो हामीले चाहिँ एकदमै नजिकबाट रिलेट गर्न सक्ने कथा हो। तपाईँले आफूले त्यस्तै खालको चाहिँ भोगेर आउनु नै भएको छ कि त्यो समय होइन। हजुरले आफूले पाउनुहुन्छ, आफ्नो साथीलाई पनि पाउनुहुन्छ, आफ्नो फ्यामिलीलाई पाउनुहुन्छ, सोसाइटीलाई पाउनुहुन्छ। तपाईँलाई राजनीतिक वेले पनि तपाईँलाई धेरै ठाउँमा चाहिँ तपाईँले आफूलाई रिलेट गर्नुहुन्छ। सो it's यो चाहिँ कसरी भन्न सकिन्छ भने यो नितान्त हजुरको आफ्नो कथा हो, मेरो कथा हो, सबैको कथा हो।
अब यही टिमको अघिल्लो फिल्म थियो पूर्णबहादुरको सारङ्गी होइन, त्यो फिल्मले यति पैसा कमायो यति कमायो होइन, हलमा पैसा गर्दा गर्दै मेसिनै पड्केको थियो अरे
ए
होइन। यही टिमसँग जोडिनु भएको छ, यो टिमसँग जोडिँदा कस्तो अनुभूति भयो, कसरी जोडिनु भयो बताउनु न अलिकति।
यो टिमसँग चाहिँ अब सेभेन सिजबाट मलाई कल आएको थियो। सर त्यही हुनुहुन्छ विनोद सर होइन, जे होस् कल आएको थियो मलाई। अनि त्यसपछि म चाहिँ यही रुम हो होइन, यही रुममा म फर्स्ट टाइम आएको थिएँ।
हजुर।
अनि त्यसपछि मलाई विनोद सरले चाहिँ न्यारेट गर्नुभयो कथा। मैले यस भन्नुको मेन रिजनै कथा थियो। हजुरलाई चाहिँ अब मैले मेरो क्यारेक्टर हेरेँ होला जस्तो फिल भयो होला, त्यो मैले हेरिनँ सुरुमा चाहिँ। मलाई कथाले एकदम धेरै एट्र्याक्ट गर्यो होइन, किनभने यस्तो खालको सिनेमा चिल्ड्रेन साइकोलोजीमा यस्तो सेन्सिटिभ टपिकमा सिनेमै बन्दैन प्रायः होइन। सो त्यसले चाहिँ बढी मलाई आकर्षित गर्यो। तर त्यसपछि चाहिँ then of course मेरो क्यारेक्टर पनि मलाई एकदमै मन पर्यो। अनि यो पालि पनि एकदमै ग्रेट मेमोरी बनाउन सकिन्छ भने जस्तो लागेपछि चाहिँ then यस भनेर हामी काम गऱ्यौँ होइन।
यता तपाईँहरू चाहिँ कसरी जोडिनु भयो थाहा छ छैन?
हामी सेलेक्ट भएर।
कसरी सेलेक्ट हुनुभयो
स्टार्टिङदेखि?
एक्टिङ गरेँ अनि सेलेक्ट भयो।
कस्तो एक्टिङ गर्नुभयो?
कता?
सिम्पल, स्कुलमै।
स्कुलमै।
कस्तो एक्टिङ गरेर चाहिँ बिर्सेँ।
ए, बिर्सेँ त्यो चाहिँ। यता तपाईँको?
फेरि जेठ 15 भन्दै आयो।
जेठ 15 चाहिँ मुभी रिलिज हुन्छ, अनि मे 29 पनि हो डेट चाहिँ, त्यही हो।
मे 29 पनि हो। अनि तपाईँ चाहिँ कसरी जोडिनु भयो? तपाईँ कहाँ कुन स्कुल पढ्नुहुन्छ?
पछि ज्ञान निकेतन।
ए, अनि स्कुलबाटै सेलेक्ट हुनुभएको तपाईँ पनि?
अडिसन लिनुभएको थियो होइन, ड्रामा टिचरले अडिसन लिनुभएको थियो अनि त्यसरी सिलेक्सन भएको हो त।
जोन सरले।
ए, जोन सरले, हाम्रो डिरेक्टरले।
ए,
कला म्यामको नाम छुट्यो भने तिमीहरू गयो सक्यो भने तिमीहरूलाई कला म्यामले चुज गरे भने।
ल भन भन, कसले अडिसन लिनुभएको थियो अरे? कला म्याम अनि जोन सर हो।
अनि तपाईँहरू सुरुमा हुन्छ नि, पहिलो दिनको सुटिङ कस्तो थियो? निर्भीकबाटै जाउँ, कस्तो थियो सुरु दिन? एक्सन भनिसकेपछि कस्तो थियो त्यो माहौल?
डे वानमा त सुटिङ नै गरेको थिएन।
अनि तपाईँको जुन दिन भएको थियो?
तिम्रो हिँड्नेवाला सिन थियो है?
त्यो कुखुरो बोकेर।
ए, कुखुरो बोकेर।
ए, कुखुरो बोकेको बाबाले?
उसले?
बाले? ए, तपाईँले बोक्नु भएको थियो?
कस्तो फिल भएको थियो त्यो?
कस्तो फिल भएको थियो, कस्तो थियो त्यो माहौल?
राम्रो।
राम्रो थियो।
कुप्रो भारी थियो र?
भारी थियो।
हल्का थियो।
यता तपाईँहरूको चाहिँ पहिलो दिनको सुटिङ कस्तो थियो?
धेरै डर लागेको थियो।
के के गर्नेवाला थियो तपाईँको?
मेरो निर्भीक र म यसो टुक्रुक्क बसेर कुरा गर्ने सिन थियो।
के कुरा गर्ने?
नो।
बिर्स्यो।
बिर्स्यो।
फेरि भाइ चक्का जेठ 15।
त्यो कुरा सुन्नलाई जेठ 15 गते।
यता रिन्चेनको?
मेरो जेठ 15।
रिन्चेनको के थियो?
जेठ 15 रे। यो त इरिटेट हुन्छ होला मान्छेलाई, जेठ 15 जेठ 15।
मेरो चाहिँ के भन्नुभएको रे?
सुरु दिनको सुटिङ के थियो?
मेरो सुरु दिन त हामी आएको थियौँ, अनि भोलिपल्ट भयो।
अनुभव कस्तो
भोलिपल्ट के भयो?
हजुर?
Very nice.
भोलिपल्ट के भयो त्यो?
भोलिपल्ट हामी फर्स्टमा उठ्यौँ होइन, 7 बजे बिहान उठेपछि अलि माथि खै के पो थियो त्यहाँ, चौतारी कि के हो, रुखतिर गएको थिएँ त्यहाँ सुटिङ गर्न। अनि अरूहरू आइसक्नु भएको थियो, अनि ज्ञानी र मेरो चाहिँ रुखमा चढ्ने सिन थियो।
बाँकी जेठ 15।
अनि रुखमा चढेर के गर्नु?
बिर्से, त्यो चाहिँ जेठ 15 हो।
पर्फेक्ट पर्फेक्ट।
बिर्से अनि जेठ 15।
अनि सुटिङमा चाहिँ हाम्रो विनोद सर हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो?
हुनुहुन्थ्यो।
कतिको गाली गर्नुभयो?
गाली गर्नु भएन, बरु जिस्किनुहुन्थ्यो।
के भनेर जिस्काउनुहुन्थ्यो?
के भनेर चाहिँ त्यो बिर्से अनि जेठ 15।
Oh my God, यो त अति भयो कि भनेपछि जेठ 15 रे। कुछ भी जेठ पाइँदैन।
अब
पसिना आउने भयो।
विनोद सरको एक्टिङ गरेर देखाइदियो।
कसलाई आउँछ विनोद सरको एक्टिङ गर्नु?
बिर्से, जेठ 15 गते।
विनोद सरको।
विनोद सरको एक्टिङ।
संयमले गर्छ।
संयम दाइले गरिदिनु।
ल, संयम गर्दा विनोद सरको एक्टिङ।
उठेर उठेर
म त विनोद सरको
तिमीलाई आउँछ विनोद सरको एक्टिङ?
जोन सर।
आउँछ।
आउँछ? ल, उसले पनि गर्छ रे है, उसलाई झ्याउ लगाएर यसरी उसलाई गरिदिनु।
हो, ल पहिला तिमी गर।
First you and then
गर पहिला।
अबे विनोद सर हो त त्यो?
होइन, उसले जोन सरको गरेको हो।
कस्तो गरी फेरि फेरि?
फेरि पायो।
विनोद सरको आउँछ?
उहाँ भएको भएर त होइन नि।
रिन्चेनलाई आउँछ होला विनोद सरको।
हजुर।
विनोद सरको
विनोद सरले चाहिँ फर्स्टमा यहाँ कुर्सीमा बस्नुहुन्छ, त्यो के भन्छ भने जस्तै क्यामेरा मोनिटर हुन्छ, अनि त्यहाँ हेर्नुहुन्छ, अनि हाम्रो सिन हाम्रो नहुने बेला चाहिँ हामी त्यहाँ बस्छौँ अनि हेर्छौँ। अनि विनोद सरले भन्नुहुन्छ कि ऊ तिम्रो सिन आयो जाऊ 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 भन्नुहुन्छ, अनि राम्ररी गर्ने है त्यहाँ भन्नुहुन्छ।
कसरी भन्नुहुन्छ त?
Acting, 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 acting.
मुख कस्तो गराएर भन्नुहुन्छ त?
ए, जाऊ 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 भन्नुहुन्छ।
निर्भीक के भन्दै हुनुहुन्छ?
के भन्दै हुनुहुन्छ निर्भीकले? के अरे कसरी गर्ने भनेर भन्नुहुन्छ, सिकाउनु
होइन के कसरी गर्ने भन्नुभएको थियो उसले त भनेको त।
कसरी गर्ने भनेर भन्नुभएको थियो, बुझेन बाबा।
उसले भनेको
मैले बुझेँ, उहाँहरूले एक्टिङ गर भन्नुभएको, तर उसले एक्टिङ गरेन, बोले मात्रै भन्न खोजेको।
हो, ए एक्ट गर्नु।
एक्टिङ गर्नु पर्यो।
ए एक्टिङ गर्नु पर्यो। बिर्से।
ए उसले पनि गर्ने कुरा गरेको छ।
यता
म त जोन सरको भने हो।
ल, जोन सरको गरिदिनुहोस् त, गरिदिनुहोस्।
ल।
ल। ल। ए कट कट कट, त्यता त्यो कुखुरा होइन, त्यो कुखुरालाई हटाउ हटाउ।
अब रेणुजीले चाहिँ कसको एक्टिङ गर्नु पर्यो?
रेणुजी आफ्नै एक्टिङ।
रेणु दिदीको एक्टिङ तिमी गरिदेऊ नि त।
ल, यिनीहरूले फेरि खुलाइदिन्छ।
मैले बिर्से।
जेठ 15 गते हेर्नुहोस्।
ध्रुवले कस्तो गर्छ? ध्रुवको पनि गरेर देखाउनु।
ल, ध्रुव।
सुनिल र ध्रुवको।
ए,
Scene number 21, shot 1, take 1। अनि यस्तो गर्ने, अनि त्यो एउटा के भन्छ, अनि ट्रेन जस्तो पट्री हुन्छ, अनि त्यहाँबाट उडेर जानुहुन्छ।
अरू सबै
तिमीलाई कसले धेरै रिस उठायो अथवा कसले इरिटेट गर्यो भन त तिमीहरू दुईजना मध्ये?
भन भन, नामै लिएर भन।
भनिदेऊ भनिदेऊ।
आँखाको इसारा हेर उसको।
को भन्दा हो मैले?
भन्दैन के गर्नु?
भन भन, नडराउ।
भन कि भन, कसैले केही भन्दैन।
के गरेको थियो उसले?
मैले ऊ पनि चल्न आउँथ्यो, म पनि चल्न जान्छु।
हो? तिमीहरूको झगडा पऱ्यो नि कहिले?
पर्यो।
हो, के भनेर झगडा
किनभने जस्तै अब म मोबाइल हेरिरहेको थिएँ होइन, अनि उसले भने कि दाइ मलाई पनि देखाउनु न भने, अनि मैले पनि देखाइदिएँ, अनि ऊ मसँग चल्न आएँ, अनि भाइ किन चल्न आएँ भनेर अनि उसले जिस्काएर गयो, अनि मैले पढिन लागेको, लास्टमा मोबाइलै खसिदिएर।
ला, फुट्न त फुटेन नि?
फुट्यो नि त। म त पुरै उता कहाँ कहाँ पुगिसकेको थिएँ।
तिमीहरू त एकचोटि यो भर्याङमा लडेर बिहोस भएको कथा भनिदिउ न।
ल, कसले भन्छ ल?
म हो।
ल।
म ढलेको म
ल,
मलाई नि थाहा छ, म
के अरे हामी निक्लिसकेका थियौँ होइन खाजा खानको लागि बिहान, अनि म माथि हेर्न गएँ यस्तो ठाडै भर्याङ थियो।
चार्ज, चार्ज।
अनि म माथि मेरो मोबाइल चार्ज भएको कि नै भनेर हेर्न गएँ, अनि त्यसपछि गाउँको भर्याङ त एकदम ठुइँ हुन्छ नि त, अनि म दुई भर्याङ उत्रेँ, अनि त्यसपछि म सिधै हुन्छ त्यस्तो।
सिधा।
अनि त्यसपछि म दुईवटा भर्याङ उत्रेँ, अनि त्यसपछि मैले उसको चप्पल लगाएको थिएँ, उसले मेरो लगाएको थियो, मैले उसको लगाएको थिएँ। अनि त्यसपछि म दुईवटा भर्याङ उत्रेँ, अनि त्यसपछि म सुतु तु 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 गरेर चिप्लेर मुनि गएर त्यो यस्तो चुच्चो चुच्चोले मेरो ढाडमा लाग्यो, ऊ त्यो घुमाइरहेको थियो, के अरे जातो घुमाइरहेको थियो ऊ। अनि त्यसपछि म बेहोस भएँ होइन, अनि त्यसपछि मम्मीहरूले मलाई बोक्छ बाहिर लग्छ अनि उठाइछ, अनि म सपना देखिरहेको थिएँ। अनि
त्यो सपनामा लडेको जस्तो सुनियो त, सपना देखिरहेको थियो भन्दा।
होइन, के अरे त्यो सुरुमा त लडेँ, अनि लडेपछि कस्तो सपना देखाएको जस्तो भयो के। अनि त्यसपछि अनि मम्मीले उठाइछ, अनि त्यसपछि मैले उठेर बल्ल दुख्न थाल्यो।
यो हामी जेठ 15 हेर्न पाइन्छ?
पाइहाल्छ जेठ 15। ए यो त पाउँदैन, किनभने त्यतिखेर क्यामेरा पनि थिएन।
निर्भीक थियो, निर्भीक
निर्भीक थियो, अनि हामी थिए, हामी
निर्भीकले देखेको थियो, घुमाइरहेको थियो निर्भीक।
अनि हामी पनि हामी चाहिँ बाहिर थियौँ, अनि बाहिर उठाएर लिएर आएपछि चाहिँ टुवा परेर क्यामेरा छोडी हेर्दै।
रोल नम्बर 1 मा जस्तो टिचरहरूले हजुरको छ कि
गाली होइन, पिटे चाहिँ छ।
के गरेर पिटाइ खाएको छ?
किनभने मैले चाहिँ एउटा मामाबाट एउटा पोस्ट के भन्छ त्यसलाई, त्यो बिर्सेँ, अनि जेठ 15 बाँकी।
त्यो अरू सबै जेठ 15। बिर्स्यो अब देखाएको छैन होमवर्क नगरेर स्कुलमा के?
होमवर्क होइन।
स्कुलमा।
रियल स्कुलमा चाहिँ पिटाइ खाएको छ छैन भन्नुभएको क्या?
छैन।
ज्ञानी बच्चा, ज्ञानी।
मैले त होमवर्क जहिले गर्छु, पिटे त खाँदिनँ मैले।
यिनीहरू दुईजनामा चाहिँ शङ्का लाग्यो। यिनीहरू दुईजनामाथि चाहिँ शङ्का लागेको मलाई।
पढ्छ यिनीहरू, राम्ररी पढ्छ।
पढाइ राम्रो छ तपाईँहरूको स्कुलमा?
चकचक।
चकचक गर्नुहुन्छ?
चकचकमा रोल नम्बर 1 कसको होला त्यो मध्येमा?
प्लिज आफूले हातहरू उठाउनुहोस्।
चकचकमा
उठाउनुहोस्।
को म त होइन।
म पनि होइन।
दुईजना मिलेर निर्भीकलाई चकचक गर्छ।
चोरले खुट्टा चोर तान भन्दा सबभन्दा अगाडि तान्थ्यो नि।
ऊ त होइन बिचरा।
दुईजना मिलेर उसले चाहिँ चकचक गर्छ भन्दै थियो।
होइन, कोही नि गर्दैन थियो।
खोइ को गर्छ, को गर्छ के थाहा त, बरु कुरा बोल्छ होला, धेरै जस्तो बोल्छ होला, त्यही सोध्नु कि अरू त थाहा छैन। अरू जेठ 15।
रेणुजी, अनि हुन्छ नि त्यो सुटिङको माहौल चाहिँ कस्तो हुन्थ्यो होइन?
तर त्यतिखेर देखेको थिएन क्यामेराले।
त्यसैमा छ।
सुटिङको माहौल चाहिँ एकदम सिरियस थियो जस्तो छ लाग्छ हुन्छ नि, जब सुटिङ एक्सन हुन्थ्यो नि एकदमै सिरियस, त्यो माहौल कस्तो थियो अलिकति बताउनु न।
सिरियस त थियो नै, किनभने एकदमै हाम्रो कथा नै त्यतिकै सेन्सिटिभ टपिकमा छ होइन, सिरियस माहौल थियो। बिसाइड that सब कट भइसकेपछि चाहिँ यही हो माहौल। उनीहरू त कस्तो पनि भइसकेको थियो, आफ्टर 15 डेज त यिनीहरू सुट गर्न थाल्थ्यो, आउनु न रेणु म्याम सुट गरौँ न, तपाईँ यताबाट हिँड्नुहोस्, ऊ क्यामराम्यान बनिरहेछ होइन, ऊ डिरेक्टर बनिरहेछ, अर्को असिस्टेन्ट बनिरहेछ, क्ल्याप गरिरहेछ, मलाई हिँडाएको छ, त्यस्तो पुरै माहौल।
हामीले गराएको थियो नि त्यो
बेलुका म चाहिँ माइक पक्रिने त्यो
बुमहरू पक्रिने होइन, त्यो सबै एक्टिभिटिज उनीहरूले गर्थ्यो कि त्यस्तो एकदमै घुलमिल भइसकेको थियो।
एउटा लट्ठी अनि एउटा बोतल।
अनि हिरो भइसकेपछि चाहिँ यो क्यामेरा देख्दाखेरि डर लाग्छ कि लाग्दैन?
लाग्दैन।
लाग्दै लाग्दैन?
मलाई लाग्छ बरु यिनीहरूलाई लाग्छ। चिल।
अब निर्भीकलाई चाहिँ तपाईँको बा र आमाको त्यहाँ चाहिँ कस्तो छ, लभ पर्छ पर्दैन, के के हुन्छ, के के देख्नुभयो तपाईँले फिल्मभित्र?
जेठ 15मा चाहिँ के आउँदैछ त ल भनिदेऊ न।
हाम्रो फिल्म रोल नम्बर 1 आउँदैछ, त्यो नै हेर्नु।
अहिले भन्न मिल्दैन।
अहिले भन्न
मिल्दैन। सबै जेठ 15 गते आउँदैन। सबै जेठ 15 के अब चाहिँ बाँकी
तपाईँहरूको डायलग सुनौँ न त एक एकजनाको।
सबै
ट्रेलरमा आइसकेको चिज त त्यही भन्न मिल्छ।
ट्रेलरमा आएको डायलग के छ तिमीलाई जुन भन्नु मन छ?
दाइले त बिर्सिसक्नु भयो।
ट्रेलर त हेरेको छ नि।
तर ट्रेलरमा डायलग छैन।
अघि भन्ने डायलग
के अरे रिन्चेनको हाई सन्चोवाला छ अनि के अरे निर्भीक सुत्नु
सुत्नु वाला कहाँ छ?
उ त्यो छैन।
सुत्नु वाला।
के हुँदैन, के हुँदैन। अलि ठुलो स्वरमा टक्क।
ए बा अँध्यारो भयो, कसरी पढ्ने? सुत्नु मलाई।
के ट्रेलरमा आएको मात्र भन्ने हो?
मेरो आफूलाई त हाई सन्चो, आफ्ना त बाउने छैन।
तँलाई भन्यो भने तैँले आफ्नो बाला भन्लास्, तेरो बाले मेरो बालाई अनि मेरो बाले मेरो ढाडलाई।
अब रेणुजीको सुन्ने कि नसुन्ने?
सुन्ने सुन्ने सुन्ने।
कुन चाहिँ?
जुन भए पनि छैन, छ।
मेरो त कुनै डायलगै भन्नु
बरु त्यो ज्ञानीलाई कराएको गरिदिनु।
नत्र रिन्चेनलाई कुटेको वाला छ भने त्यो पनि गरौँ।
छैन छैन छैन, ट्रेलर कि टिजरमा त्यो डायलग।
हामीले जिस्किन्थ्यो नि, यो घर मेरो हो वाला। त्यो भन्न मिल्दैन नि त। मेरो त छैन कि त्यस्तो भन्न मिल्ने खालको। त्यो मेरो ड्यु छ नि, त्यो गरौँ न बरु। अब यस्तो च्यात थियो नि।
ए अँ हो,
त्यो म गरौँ। थाहा छ तिमीलाई? ल गरौँ है त।
ल।
आमा भाइ हुन्छ कि बहिनी?
भाइ हुन्छ ज्ञानी भाइ। दामी एक्टिङ। अरू बाँकी जेठ 15।
अब यो टिमसँग काम गर्दा यो सेभेन सिजसँग तपाईँलाई चाहिँ कस्तो फिल भयो, हुन्छ नि, कस्तो हुँदो रहेछ टिमहरू?
म त्यही त, म एकदमै आफूलाई एकदम भाग्यमानी ठान्छु होइन, किन भन्दाखेरि मैले चाहिँ एकदमै फ्यामिली माहौल पाएँ, सबैजनासँग चाहिँ यस्तो स्मुथली यस्तो कम्फोर्टेबल रिलेसनसिप छ कि मेरो सबैजनासँग। अनि मलाई धेरै कुरामा त्यो सङ्कोचै मान्नु पर्दैन मैले, अरू लाइक म जस्तो छु त्यस्तै प्रेजेन्ट हुन पाइरहेको हुन्छु। अनि सबैजना एकदमै मायालु हुनुहुन्छ, एकदम प्रोटेक्टिभ हुनुहुन्छ। सबसे धेरै राम्रो कुरा भनेको चाहिँ काम आफ्नो ठाउँमा छ, रिलेसनसिपहरू पनि एकदम म्याटर गर्छ नि त। सो यो सेभेन सिजसँग जोडिन पाउँदाखेरि चाहिँ हरेक इन्डिभिजुअलसँग चाहिँ मेरो एकदमै आत्मीय सम्बन्ध छ and I'm really proud of that.
हुन्छ नि, यस्तो राम्रो राम्रो प्रोजेक्ट कसरी आइपुग्छ तपाईँको? जस्तै प्रदीप खड्कासँग प्रकाशमा काम गर्नुभयो होइन, अर्को फिल्म ला शरणम जस्तो फिल्म पनि गर्नुभयो, रमिताको पिरतीमा झन् तपाईँको नेक्स्ट लेभल, रमिताको पिरती पनि बवाल थियो, कान्छीवाला डायलग त हिट भइरहेको थियो होइन, अनि पहाड भयो हुन्छ नि, कसरी हुन्छ नि यो तपाईँको यात्रालाई चाहिँ कसरी लिनुभएको छ फिल्म यात्रा?
त्यही त, मैले प्रकाशदेखि लाइक म थिएटर गर्दैदेखि म एउटा लेटर लेख्थेँ कि जहिले पनि काम सकिएपछि चाहिँ अडियन्सलाई भनेर एउटा लेटर लेख्थेँ। मैले एउटा त्यो लेटरको लास्टमा मैले आफूलाई एउटा थेगो नै राखेको छु कि तपाईँ कि भाग्यमानी केटी होइन। सो म त्यही हो, म एकदम भाग्यमानी छु। हरेक टाइम चाहिँ मैले जति पनि मान्छे भेट्छु, जति पनि प्रोजेक्टहरू गर्छु, त्यो सबै चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि गड चाहिँ एकदमै काइन्ड हुनुहुन्छ म प्रति। सो त्यही भएर चाहिँ हरेक टाइम एकदमै राम्रो भएर आउँछ अनि एकदमै भोलि पर्सि पनि यस्तै होस्।
अब हाम्रो सानो हिरोहरूलाई चाहिँ हुन्छ नि भविष्यमा गएर को जस्तो हिरो बन्ने इच्छा हो तपाईँको?
अनमोल केसी।
अनमोल केसी के मनपर्छ अनमोल केसीको?
फिल्म।
अनमोल केसीको जोडी चाहिँ कोसँग सुहाउँछ तपाईँलाई थाहा छ?
नेम एनी हिरोइन नि, जो पनि तिमीलाई मनपर्ने हिरोइन। हिरोइन मन पर्दैन कोही?
यता रिन्चेनलाई सोधौँ न त, को हिरो जस्तो बन्ने, को मनपर्छ तपाईँलाई?
दयाहाङ राई।
हो? ल दयाहाङको एउटा डायलग सुनाइदिनु नि त, स्टाइल हुन्छ नि।
थाहा त छैन तर
होइन, यसो स्टाइल।
के चाहिँ याद छ तिमीलाई दयाहाङ राईको एउटा मुभी त?
यता हैट भनेर।
त्यो हैट।
हैट कहाँ हो?
ए के भन्छ पनि?
बुद्धि दाइको।
कपाल मिलो कपाल।
कता हो सोल्टिनी भन्देऊ न।
कता हो सोल्टिनी चिटिक्क परेर।
पाटै पाटै भनिदिन्छु होला गर।
कता हो सोल्टिनी चिटिक्क परेर।
कता हो सोल्टिनी चिटिक्क परेर।
आफै मक्ख परेर।
यो त दयाहाङ राई फ्रम थाइल्यान्ड भयो।
यता तपाईँ चाहिँ को जस्तो बन्ने?
सबले सौगात मल्ल भन्छ, म सौगात मल्ल।
तिमीलाई मनपर्ने चाहिँ को हो?
उसलाई कोही मन पर्दैन।
कुनै डायलग सौगात मल्लको हुन्छ नि?
याद छ?
आउँदैन?
कता हो रे?
Future actor.
Dialogue.
तपाईँहरूको फाइट त परेन नि कहिले सुटिङमा?
मोमेन्टरी फाइट भयो। रिसाएको।
दुईजना हाँस्यो, केही न केही त भएको थियो।
मोमेन्टरी त उनीहरू त ल।
बिग बस हाउस भएको थियो होइन?
हो?
एउटा चाहिँ त्यो फिल्मको बच्चासँग, ए फिल्मको बच्चा अरे, गाउँको बच्चासँग।
विशालसँग, विशाल।
यहीँको लोकलसँग। कसको परेको?
सिजल र
के कुटाकुटै भएको?
सिजल मेरो।
मकैले।
म विशाल हो।
मकैले?
मकैले हाने।
अँ।
यिनीहरू एउटा ग्याङ भयो नि त।
विशाल 1v4 हानिरहेको थियो मकै फाइटमा, जिस्काइरहेको थियो। अनि जिस्काउने बेला हामी पनि गइदिउँ, अनि मकै टिपेर हान्थ्यो। अनि लास्टमा हामीले नै फेरि टिप्नु पर्यो आँगनको।
म त भिडियो बनाइरहेको थिएँ।
अँ, यो दाइ चाहिँ भिडियो बनाइरहनु भएको थियो। अनि लास्टमा विशाल घर गएपछि हामी सुत्ने बेला त्यो भिडियो हेर्दै हाँसिरहेको थियो।
अब यो ट्रेलर टिजर रिलिज भइसकेपछि तपाईँहरूको स्कुलको साथी म्यामहरू उहाँहरूले के भन्नुभयो, कस्तो रेस्पोन्स दिनुभयो तपाईँहरूलाई?
हिरो आयो भन्नु।
हिरो आयो।
हिरो
अनि सरहरूले चाहिँ ओ सन्त भन्नुहुन्छ।
अनि तपाईँ गर्लफ्रेन्डले चाहिँ?
मेरो गर्लफ्रेन्ड नै छैन।
ए हो।
मम्मी अगाडि भन्नु भने।
मलाई साथीहरूले त त हिरो भइस, अब त हामीलाई चिन्दैनस् होला, अटोग्राफ चाहिन्छ हामीलाई, फ्री टिकटहरू चाहिन्छ भन्छ।
अनि टिकट दिने फ्री?
खै।
तपाईँको त्यो म्यामहरू साथीभाइहरूले के भन्नुभयो?
हिरो आयो फिल्म खेलिस्, अटोग्राफ चाहिन्छ त्यो भन्नुहुन्छ।
के भन्नुहुन्छ? अब के गर्ने त यो फिल्म पछि तपाईँहरू अरू फिल्मबाट अफर आयो भने गर्ने हो?
थाहा भएन।
थाहा छैन?
मलाई पनि थाहा छैन।
तपाईँ इच्छा चाहिँ के छ आयो भने?
थाहा छैन।
गरिदिने।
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 रमाइलो हुँदो रहेछ फिल्म। खासमा फिल्म कसरी बन्दो रहेछ?
फिल्म क्यामेराले।
सिम्पल।
अनि एडिट गरेर त्यही माथि एक्टरहरू चाहिन्छ।
अनि त्यो कन्सेप्ट त निकाल्नु पर्यो नि, के गर्ने के गर्ने।
अरू लेन्सहरू चाहिन्छ।
पैसा चाहिँदो रहेछ नि त।
ल्यान्ड चाहिन्छ।
साउन्ड चाहिन्छ अरे उसले।
साउन्ड पनि चाहिन्छ, केही धेरै मिहिनेत लाग्छ बनाउन।
कति यसमा चाहिँ कति मेहनत लाग्यो त?
यसमा धेरै।
धेरै।
कतिजनाको मेहनत लाग्यो?
100 भन्दा पनि बढी।
अझ बढी।
1 मिलियन भन्दाले 1 करोड।
हजुर।
होइन।
बजेट पनि भनिदिइरहेको।
3 4 पैसा चाहिँ त्यति गयो होला। गेस मात्रै थाहा चाहिँ छैन।
ल यसो गरौँ न त, जस्तै तपाईँ अनमोल केसी जस्तै बन्ने भोलि पर्सि उहाँले त 50 लाख लिनुहुन्छ अरे, तपाईँले कति लिनुभयो फिल्मबाट?
रिलिज भएपछि। मलाई त लिने मन छैन।
लिने मन छैन, सन्तुको चाहिँ म लानु पर्यो।
किनभने हामीले धेरै त्यही वेस्ट गरिसक्यौँ म्याग्दीमा।
धेर खायौँ होइन?
के के हुन्छ? अनि अन्डा चाउचाउ बिस्कुट के के सधैँ सक्यो होइन?
सबै सकिसक्यो।
उसलाई चाहिँ खाएको सबै काउन्ट गर्छ भइरहेको छ कि
ल, हाम्रो निकै लामै भइसक्यो जस्तो छ।
राति राति चाउचाउ बोकेको।
दुई तिनवटा।
अब के गरौँ भने सबैजनाले जाँदा जाँदै के फिल्ममा के राम्रो छ दर्शकलाई भन्नु पर्यो र हलसम्म आउनु पर्यो भनेर एक एकजनाले गरेर।
कसले भन्ने पहिला?
हामी यस्तो गरौँ।
पहिला ज्ञानीले।
यसो गर्नु। Ready? Roll number 1.
जेठ 15।
सिनेमा घरमा भेटौँला।
Bye bye. Thank you so much.
Bye bye. Thank you. धन्यवाद।
धन्यवाद।